नमस्कार, यति बेला म रोल्पा नभएर सल्यानको यो जुन कपुरकोट गाउँपालिका स्थित खाली बजारमा आइपुगेको छु। आशा छ तपाईँहरूसँग मैले देखाउन थालेको कपुरकोट अनि खालीका विभिन्न स्थानमा म छु र यहाँ चाहिँ हामी सबैले देख्न सक्छौँ हुस्सु चाहिँ ढपक्क ढाक्दैछ, कति आनन्दको छ देखिन्छ। यसले गर्दा मलाई लाग्छ सबैजना हेरिराख्नुहोला, हेरिदिनु होला। मेरो यो लामो समयदेखिको मैले विभिन्न भिडियोहरू राखिराखेको छु। आशा छ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, कस्तो देख्दैछ, के लाग्छ आफूलाई, त्यो महसुस पक्कै पनि हुनेछ। खाली बजार कस्तो छ हेर्नुहोला र यो हेरेर केही कमेन्ट गर्दै गर्नुहोला। म बाटोमा भेटेका केही महत्त्वपूर्ण स्थानहरू देखाउँदैछु, विशेष गरी कर्णाली प्रदेशका केही भूभागहरू, तैपनि कपुरकोट गाउँपालिकाका आसपासका केही नजिकका ठाउँहरूलाई तपाईँहरूलाई मैले यहाँ चाहिँ क्यामेरामा कैद गरेर देखाउँदैछु। पक्कै पनि अहिले हामी यो कपुरकोट गाउँपालिकाको बगाले भन्ने स्थानमा आइपुगेका छौँ र यो बगाले बजार पक्कै पनि मैले तपाईँहरूलाई देखाउनेछु। म यही बाटोभरि हेर्दैछु, लाग्छ तपाईँ हामीले यहाँ देख्नेछौँ यो बगाले बजार हामी आइपुगेका छौँ। यहाँ पनि त्यस्तै डाँडा डाँडामा भएको हुनाले हुस्सु पनि टमक्क छ वारितिर, आनन्दको स्थान। हेर्नुहोला यो बगाले बजार हो यो, किनकि हामी यो रोल्पा र सल्यानको यो बिचमा जोड्ने बाटो, जहाँ यहाँबाट चाहिँ हामी रोल्पाका विभिन्न स्थानमा जान सक्छौँ, गङ्गादेव, त्रिवेणी हुँदै यसरी चाहिँ जान सक्छौँ हामी।
मेरो नाम वेस, ठेगाना जाजरकोट बारीकोट 4।
हेरेको यो दृश्य अब हामी खाली बजारको यो वल्लो भागबाट हामी दक्षिणतिरको एरियालाई देखाउँदैछौँ। यो पक्कै पनि कपुरकोट गाउँपालिका सल्यानको खाली बजार भन्ने पर्छ मित्रहरू। अहिले म ठ्याक्कै कपुरकोट बजारमै छु, जहाँ प्रहरी चौकी अगाडि छु र यो सल्यान जाने बाटो पर्छ भने हामीले यसरी देख्न सक्छौँ। हामीले देखेको यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहीँनिर हुन सक्छ मित्रहरू।